हेलो गाइज, के छ खबर? नयाँ दिनको भ्लगमा यहाँहरूलाई स्वागत छ। यति बेला त साँझ परिसकेको छ। यो रुकुम जिल्लामा चाहिँ एकदम जाडो बढिरहेछ। अहिले चाहिँ पानी एकदम पर्ने भएको भएर हरेक दिन जस्तो पानी परिरहेछ। अहिले चाहिँ बेलुकामा अँध्यारै भइसकेको अवस्था छ। एकदम पानी परिरहेको भएर यो कुहिरो पनि लागिरहेको भएर चाहिँ एकदम छाती कमाउने जाडो छ। पानी पनि हल्का परिरहेछ। दिउँसोमा चाहिँ एकदम चर्को घाम लागेको थियो। दिउँसोमा चर्को घाम लागे पनि आज चाहिँ अहिले बेलुकातिर चाहिँ फेरि पानी पर्न थालेको भएर अहिले चाहिँ एकदम जाडो छ। आज चाहिँ बिदा थियो यो कर्णाली प्रदेशमा। कर्णाली प्रदेशमा बिदा भए पनि तालिम चलिरहेको भएर चाहिँ तालिममै गएर तालिम दिएर आएको हो। अहिले चाहिँ पानी परेर एकदम जाडो भएको छ। अब बिदाको दिन पनि काम गरिराख्नु परेर धेरै दिन भयो जस्तो भइरहेछ, फिल भइरहेछ बिदा नभएको पनि। अहिले चाहिँ यस्तो देख्न सकिन्छ, हाम्रो अँध्यारै भइसकेको भएर पुरै कुहिरो लागेको, केही देखिएको छैन। पानी पनि सिमसिम परिरहेछ। आवाज चाहिँ यसमा आउँछ कि नै थाहा भएन। यस्तो छ, यसलाई जुम गरेर हेर्दा चाहिँ यस्तो देख्न सकिन्छ। त्यहाँको झलुङ्गे पुल चाहिँ बेलुकामा चाहिँ खासै यो अहिले चाहिँ देखिया छैन। कुहिरो नलागेको भए चाहिँ देखिन्थ्यो क्यारे। यतापट्टि चाहिँ पुरै कुहिरोले ढाकिसक्यो त माथिसम्मै। पानी पनि सायद बेलुकासम्मै मजाले पर्छ होला, रातभरि पानी पर्छ होला। त्यहाँ पारी चाहिँ यो चाहिँ एयरपोर्टको इलाका हो। यो बत्ती चाहिँ एयरपोर्टको सिग्नल दिने बत्ती हो, बलिरहेको छ यो इन्डिकेटर चाहिँ। पानी ठुलो पर्दै गयो। यो मैले भ्लग बनाउँदै गर्दा पनि पानी चाहिँ ठुलो पर्यो। यसरी कुहिरो लागिरहेको अवस्था हो। अहिले चाहिँ बत्ती आएछ, सायद अब केही बेरमा फेरि बत्ती गइहाल्छ। यहाँ चाहिँ बत्ती चाहिँ पानी पर्न साथ बत्ती चाहिँ जान्छ। हिजो बेलुका पनि खै के भएछ, बत्ती चाहिँ चारैतिर आएको थियो। हाम्रो यो बस्ने घरमा मात्रै बत्ती थिएन। सायद मिटर बक्सको त्यो एमसिबी चाहिँ झरेको भनेर भन्नुभएको थियो यहाँ सरले। यसरी पुरै कुहिरोले ढाकेको छ, कस्तो राम्रो देखिएको छ। यस्तो अवस्था रुकुम पश्चिमको सल्ले, मुसिकोट नगरपालिकाको सल्लेबाट देखिएको यो दृश्य। सधैँ यही दृश्य हेर्दा पनि आँखाहरू थाक्दैनन्, मजा आउँछ यसो हेर्न। यसरी खासमा चाहिँ यहाँथिमबाट चाहिँ यो माथिबाट आउने कुलाको पानी चाहिँ बग्दै जाने भएर यतापट्टिबाट चाहिँ खोलामा मिसिन्छ। त्यहाँ चाहिँ एउटा घर पनि छ फेरि, त्यस्तो ठाउँमा मगरहरूको समाज घर हो भनेर चाहिँ भन्ने जानकारी थियो। त्यहाँ चाहिँ त्यस्तो जोखिमपूर्ण ठाउँमा चाहिँ त्यो बनाइएको छ। यहाँ चाहिँ कुखुरा पालनहरू हुन्छ। ब्रोइलर कुखुरा चाहिँ यो दुईटा खोरमा चाहिँ पालिराख्ने गर्छन् बेला बेलामा 40-50 दिनको कुखुराहरू, अनि फेरि बजारमा लगेर बिक्री हुने गर्छ। यस्तै छ अवस्था यहाँको। पुरै हावा चलेको छ, चिसो। अब म भित्र गएँ। भित्र चाहिँ आज हाम्रो जाडोको बेलामा कुखुराको मासु पाक्दैछ। कुखुराको मासुसँग खाना खानुपर्ने हुन्छ। कुखुराको मासु कस्तो बनिरहेको छ त यो कराईमा? यो कराईमा कस्तो बन्दैछ हेर्नै पर्ने हुन्छ। यसलाई म यहाँ राख्छु। त्यसपछि अहिले चाहिँ केही पनि नहालेको अवस्था हो। यसरी देख्न सकिन्छ मासु पाक्दैछ। मासु चाहिँ हामी खासै छातीको मात्रै ल्याउने गर्छौँ, पाखुरा लेग पिसहरू केही ल्याउँदैनौँ, मुङ्स पनि ल्याउँदैनौँ। यस्तो पुरै सफेद छ अहिले, पाकेपछि चाहिँ बवाल हुनेवाला छ। यो चाहिँ प्याज छ, लसुन पनि त्यस्तो पनि खान मजा आउँछ, सिधै चबाएर खान मासुमा भएको।
यो चाहिँ हाम्रो लसुन र अदुवाको पेस्ट हो। काँक्रो पनि छ। यसरी हामीले काँक्रो पनि सधैँ खाने गर्छौँ। यहाँ चाहिँ बिहान खाने बेलामा चाहिँ भगवान्लाई चढाएको हो यो। यो अङ्खरामा चाहिँ बेलुकामा सधैँ जल राख्ने गर्छौँ, किनकि यो यस्तो गरियो भने चाहिँ अब ग्यासहरू लिक भएर कहिलेकाहीँ अब आगजनी हुन थाल्यो भने पनि, आगो लाग्यो भने पनि यो पानीले चाहिँ केही हदसम्म आगोलाई चाहिँ रोक्ने काम गर्छ। त्यही भएर हो। यो यसरी चामल चाहिँ बोराबाट बोतलमा खनाएर राख्छौँ। अनि यहाँ देखिएको कालो कालो चाहिँ के होला भन्नु होला, यसमा चाहिँ यो किरा नलागोस् भनेर चाहिँ हामीले ल्वाङ राखेको। यो ड्रुकको टोमेटो सस यस्तै छ। कराई चाहिँ हाम्रो अलि पुरानै हो, त्यही भएर जे होस् अलिअलि चाहिँ साइड साइडमा चाहिँ कालै भइसकेको छ। यो पुरानो कराईको विशेषता। अब मासुमा बेसार हालेपछि यस्तो रङको हुन जान्छ। यो सिङ्कौलीको पात, अब दालचिनीको पात पनि भनिन्छ। त्यो सिङ्कौलीको पात चाहिँ हामीले त्यो सुर्खेतमा चाहिँ क्याफेमा खाजा खान गएको थियौँ। खाजा खान जाँदा चाहिँ क्याफेको वरपर चाहिँ एकदम कति धेरै सिङ्कौलीको यो दालचिनीको रुख रहेछ। त्यहाँ चाहिँ मान्छेहरूलाई खै थाहा नभएर हो कि के भएर पुरै पातहरू चाहिँ पुरै रुख चाहिँ मजाले फैलिएको थियो। त्यति बेलै त्यहीँ चाहिँ हामीले यस्तो राम्रो चिज चाहिँ छोड्नुहुन्न भनेर मजाले हाँगा भाँचेर पातहरू चाहिँ कलेक्ट गरेर लिएर आएर यहाँ घरमा ल्याएर सुकाएर राखेपछि चाहिँ त्यो मासुको टेस्ट, तरकारीहरूमा, दालहरूमा चाहिँ टेस्ट अलि राम्रो दिने गर्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। यो चाहिँ अब नर्मल्ली चाहिँ दुध चिया, कालो चियाहरूमा पनि हालेर खाने गर्छन् मान्छेहरूले। अलि शरीरको लागि फाइदाजनक नै छ। भात चाहिँ पाकिसकेको छ। भात हामीले खाने भनेको एक टोकरी हो। मासु बन्दैछ। हाम्रो चिकन यस्तो बनिसक्यो। अहिले चाहिँ मसला सबै कुराहरू पेस्टहरू हालिसकेपछि चाहिँ अहिले चाहिँ हाम्रो मासु हेर्दा हेर्दै जिब्रोबाटै रस आउने खालको भइसकेको अवस्था छ। कस्तो राम्रो देखिया। टमाटर पनि हाल्नै पर्ने हुन्छ। अब बास्ना चाहिँ मोबाइलबाट अब सुँघ्न सकिन्न, बास्ना चाहिँ एकदम मिठो आएको छ। वाउ। ल, अब तरकारी पनि पाकिसक्यो, दाल बिहानैको छ, खाना पनि पाकिसक्यो। यसपछि अब खाना खाएर थोरै काम गर्नुपर्ने छ ल्यापटपमा। त्यो काम गरिसकेपछि चाहिँ आजको दिनको पनि अन्त्य हुन्छ। यससँगै आजको भ्लग पनि यहीँ एन्ड हुन्छ। भोलि फेरि भेटौँला। Bye bye, see you everyone, take care, good night everyone,